अहिले पनि यस प्रदेशमा सबभन्दा बढी बोक्सी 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 भनेर सुनिन्छ। बोक्सी हुन्थ्यो भने लडाइँ किन गर्थ्यो होला भनेको। यत्रो हतियार खर्च गरेर लडाइँ गर्नुभन्दा त एउटा बोक्सी लगाइदिए भयो नि त। मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न, बोक्सी लगाइदिए भइगयो। यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढाएको छैन ऊ यस्तो विद्वान यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास, यस्ता असम्भव र नहुने कुराहरूलाई अस्वीकार गरेर जनचेतना जगाउँ। अहिले पनि बालविवाहको महामारी छ, यसलाई जनचेतनाबाटै रोकौँ। कानुनको खास कमी छैन। सामाजिक अपराध, महिलाहरूमाथि हुने हिंसा जस्ता कुराहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, ल्याउँ र कडा सजायको व्यवस्था गरौँ, आफै त्यो कुराहरू चाहिँ नै नियन्त्रणमा आउँछ। तर हामी त्यस कुरामा पर्याप्त अट्न सकिराखेका छैनौँ। यस्तो कुराहरूलाई भोटसँग साट्यौँ भने समाज सधैँ पछाडिको पछाडि रहन्छ। अन्धविश्वास सहेर भोट बढाउने होइन, अन्धविश्वास हटाएर भोट बढाउने हो। विकासमा कम्प्रोमाइज गरेर भोट बढ्ने होइन, विकासलाई अगाडि बढाएर भोट बढ्ने हो। दहेज अझै पनि छ। विवाहको मण्डपबाट केटो उठेर हिँड्या सुन्दा अचम्म लाग्ने कुरा छ। मोटरसाइकल पाइन भनेर मान्छे छोडेर हिँड्छ ल, हेर्नुहोस् त कस्तो अचम्मको कुरा हो। योसँग बिहे गर्छु भनेर मण्डपमा बसेको छ, मोटरसाइकल पाइन भनेर मण्डप छोडेर साथी छोडेर हिँड्छ। कस्तो दुःखद कुरा हो। यस्ता